नमः शम्भवाय च मय भुवाय च नमः शङ्कराय च नमः महेश्वराय च नमः शिवाय च शिवतराय च नमः। अतुलितबलधामं हेमशैलामदेहं वना तस्मै श्री गुरुवे नमः। राधा राधा में रटू जब लग घट में प्राण, कभी तो लाडली पूछेगी ये कौन पड़ो है द्वार। राधा मेरो साजी को दास, जन्म जन्म मै दीजियो चोर प्रभु। जय लाल को, मेरे साक्षी गोपाल को, श्री लक्ष्मी नमो माता पिता को, जय जय श्री राधे।
होइन, यो चाहिँ हो मेन।
यही नै भनेको यो हो नि त।
दुईटै वरद हस्त जोड्दै भगवानको श्री चरणमा कोटि कोटि नमन गर्दै भगवान साक्षात भोलेनाथ पशुपतिनाथको चरणमा नमन वन्दन स्मरण गर्दै दिव्य श्री पशुपतिनाथ मनोकामना सिद्ध एवं भक्तजनहरूलाई मेरो दुईटै हात जोडेर जय श्री कृष्ण।
प्राचीन काल की बात है जब देवताओं और दानवों ने सागर मंथन किया और उस महासागर से भयंकर हलाहल विष निकला। संसार की रक्षा के लिए भगवान शिव ने वह विष अपने कंठ में धारण कर लिया, जिससे उनका कंठ नीला पड़ गया और वे नीलकंठ कहलाए। परंतु उस विष का तप शिव के शरीर में फैलने लगा। मान्यता है कि उसी समय श्रावण मास के पहले सोमवार को एक महान भक्त ने भगवान शिव की पीड़ा हरने का संकल्प लिया। वह भक्त कोई और नहीं, लंका के पराक्रमी राजा रावण थे। रावण भले ही राक्षस कुल में जन्मा था, लेकिन वह महादेव का अनन्य भक्त था। जब उसे शिव के विषपान की खबर मिली तो उसके हृदय में व्याकुलता हुई। सोचिए, एक राक्षस होते हुए भी भक्तिभाव में डूबा रावण शिव की पीड़ा दूर करना चाहता था। उसने गंगा नदी के पवित्र जल को कांवर में भरकर दूर कैलाश तक ले जाने का निश्चय किया। कांवर एक बांस की टहनी थी जिसके दोनों ओर कलश लटके थे, जिनमें गंगा जल भरा गया। रावण नंगे पैर भगवा वस्त्र धारण किए बोल बम का जय घोष करता हुआ चलता गया। मार्ग कठिन था। जंगल, पहाड़ और नदियां पार करते हुए उसके पैर जख्मी हो गए, पर वह रुका नहीं। उसकी भक्ति की शक्ति ऐसी थी कि प्रकृति भी सहायक बन गई। रास्ते भर बादल छाए रहे, पवन शीतल बहती रही। आखिरकार श्रावण माह के प्रथम सोमवार को रावण कैलाश पहुंचा। उसने उस पवित्र गंगा जल से शिवलिंग का अभिषेक किया। जैसे ही जल की धार भगवान शिव के कंठ पर पड़ी, हलाहल विष का दाह शांत होने लगा। महादेव ने सुख की सांस ली और प्रसन्न होकर प्रकट हो गए। शिव ने रावण से कहा, तुम्हारी भक्ति ने मेरा हृदय गदगद कर दिया है, वर मांगो। रावण ने सिर झुकाकर कहा, प्रभु यदि प्रसन्न है तो मेरे नगर लंका पधारें और मुझे आशीर्वाद दें। भोलेनाथ ने उसे वरदान दिया और लंका जाने का वचन भी दिया। उस दिन से भगवान शिव पर गंगा जल चढ़ाने की यह परंपरा आरंभ हुई। सावन के पहले सोमवार को रावण द्वारा की गई इस दिव्य कावड़ यात्रा की स्मृति में आज करोड़ों भक्त कावड़ उठाकर पैदल चलते हैं।
सबसे मीठा बोल रे, सबसे मीठा बोल रे, सबसे मीठा बोल रे, सबसे मीठा बोल रे। ना मिलेगा कभी नहीं, कभी नहीं, कभी नहीं। अब तो मिला है, अब तो मिला है, कभी नहीं, कभी नहीं, कभी नहीं। यो जीवन यति अनमोल छ, हेर्नुहोस्, एकचोटि हजुरले पाइबक्सेछ पनि बित्नुभयो होला। आफ्नो।
भयौँ, आउनु भएन। हामी पनि एक दिन अब हाम्रो यो महायज्ञपछि हाम्रो जीवन बदल्नेछ। के हुनेछ? श्रीमद् भागवत हर कोही मनुष्यले पनि सुन्न सक्दैन। यत्रो ठुलो यज्ञ महायज्ञमा भगवानले जसलाई कृपा गर्छन्, भगवानले जसलाई कृपा गरेर पठाउँछन् त्यही नै आउन सक्छ हजुर, अरू कोही आउन सक्दैन। यसको लाभ लिन भनेको त धेरै ठुलो कुरो हो। यस्तो मनोहरम यज्ञमा देवी देवताहरू आएर रमण गर्छन् महाराज। हजुरहरू त बिहानदेखि 4 बजेदेखि राति 9 बजेसम्म, 10 बजेसम्म, 12 बजेसम्म हजुरहरू रमण गर्नुहुन्छ होला, तर एउटा जल चढाएको फल 1000 लोटा चढाएको बराबर हुन्छ। श्रावण महिनाको यस्तो दिव्य अलौकिक महायज्ञ सङ्कट मोचन महायज्ञमा आएर यज्ञको दर्शन, शिवको दर्शन, शिवलिङ्गको दर्शन, अनेक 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 दिव्य अलौकिक भगवत रूपी स्वरूपहरूको दर्शन पाएर तपाईँको जीवन होइन, तपाईँको परिवार पनि होइन, तपाईँको 7 पिँढीहरू आज तर्दैछन् महाराज, तर्दैछन्। यो सानोतिनो कुरो होइन हजुर, यसलाई गम्भीरताले लिन पर्छ। यस्तो मौका श्रावण महिनामै पाइन्छ भन्ने छैन। त्यो यसलाई अनुसरण गरौँ, आफ्नो सहपरिवारलाई लिएर आउँ गर्नुपर्छ महाराज। ल भन्नु त जय श्री कृष्ण। आवाज।
यो हृदयमा भगवान परमात्माको नाम गुन्जिरहोस्, तब मात्रै हाम्रा व्यवहारहरू, दैनन्दिनी क्रियाकलापहरू सुधारिएर जान्छन्। त श्रद्धालु भक्त सज्जनहरू, मातापिता उपस्थित हुनुभएका जति पनि भक्त सज्जनहरू हुनुहुन्छ, अब आज शिव पुराणको अंशलाई हामीले यही तीनटा कुरा, श्रद्धा, जिज्ञासा र निर्मत्सरता, यति तीनटा कुरा हरेक यो शिव पुराणमा मात्र होइन, हरेक पुराणमा, हरेक भजनमा, हरेक कीर्तनमा, हरेक आफूले गर्न खोजिएका कार्यको संसाधनका लागि यो तीनटा कुरा भएन भने हामीले त्यो कथा श्रवण गर्न सक्ने शक्ति र सामर्थ्यता हामीमा प्राप्ति हुँदैन। तत् विषयप्रति श्रद्धा लगाउनुहोस्, चाहे सानो गर्नुहोस्, चाहे ठुलो गर्नुहोस्, चाहे हजुरहरूले धेरै लाखौँ दान गर्नुहोस् वा चाहे जब 1 रुपियाँ दान गर्नुहोस्, त्यो कुराले ठुलो भिन्नता लिँदैन। तर तपाईँले श्रद्धा कतिको जगाउनु भएको छ त्यो कुराले तात्विकता लिन्छ। हजुरहरूले गर्न खोजिएको कर्मप्रति श्रद्धा लागेन भने हाम्रो जीवन परिवर्तन भएर जाँदैन। दोस्रो नम्बरमा जिज्ञासु बन्नुहोस्, मेरो यो मानव जीवन मैले के का लागि प्राप्ति गरेँ, यो जीवन के का लागि हो? यो जीवन केवल खानका लागि, पिउनका लागि, बालबच्चा जन्माउनका लागि, वैवाहिक सम्बन्ध गाँस्नका लागि र वृद्ध हुनका लागि, फेरि मर्नु, नासिनु, फेरि जन्मनु, पुनरपि जननम पुनरपि मरणम, मर्ने र जन्मने र मर्ने संसारको यो रितमा हामी जानका लागि मात्रै हो त मानव जीवन? यसमा एउटा जिज्ञासु बन्नुहोस्, के का निमित्तमा यो मानव जीवन र यो मानव जीवनले कस्तो कुराको सार्थकता दिने हो, यो कुरा पनि हामीले बुझौँ। अनि त्यसदेखि पछाडिबाट निर्मत्सरता, यानि कि हामी आफूभित्र रहेको अहङ्कारलाई त्याग गरौँ। संसारमा मैले जानेको छैन, केही कुरा मैले जान्न बाँकी छ, मैले केही कुरा जान्न बाँकी छ। यो सारा जगतमा मैले जान्नका निमित्तमा सारा मेरा गुरुहरू, म सबैको शिष्य, मैले केही सिक्दा सिक्दैमा यो जीवन व्यतीत गर्छु। जीवन भनेको एउटा सिकाइ हो, सिक्दा सिक्दैमा मेरो जीवन व्यतीत गर्न सक्छु भन्ने भाव हामीमा रह्यो भने तब मात्रै त्यो विषयप्रति, त्यो चाहिँ जब गम्भीरताप्रति हामीमा आउँदछ, जब विषयमा हामी गम्भीर बन्दैनौँ, जब विषयमा हामी विवेकशील बन्दैनौँ, जबसम्म हामी विषयमा उत्तरदायी बन्दैनौँ तबसम्म हामीले कथा सुन्न सक्दैनौँ। फेरि सुनेको कथालाई मनन गर्न सक्दैनौँ। मनन गरिएन भने त्यो कीर्तनमा परिणत हुँदैन। जबसम्म आफ्नो हृदयबाट कीर्तन पुलङ्कित भावबाट प्रदर्शन भएर आउँदैन तबसम्म हामी साधना गर्न सक्दैनौँ। साधना नगरिकन साधक बनिँदैन, साधक नबनिकन भक्त बनिँदैन, भक्त नबनिकन भगवानको कृपा हुँदैन। भगवानको कृपा पात्र बन्नका निमित्तमा धेरै लामो डोरो छ। अहिले भगवानको नाम सम्झेर सत्सङ्गको महिमाबाट जीवनलाई पार लैजानुपर्छ भन्ने विषयका बारेमा शौनकादि नाम गरेका सुत जब शौनकादि प्रणालीहरूका उपरमा मनीषीहरूका उपरमा सुत नाम गरेका पौराणिकले आज्ञा गर्दै हुनुहुन्छ। शिव पुराण विद्येश्वर संहिता। शिव पुराणमा सातवटा संहिता छन्। पहिलो संहिताको नाम हो विद्येश्वर संहिता, दोस्रो संहिताको नाम हो रुद्र संहिता, तेस्रो संहिताको नाम हो जब शतरुद्र संहिता, तेस्रो जब चौथो संहिताको नाम हो कोटिरुद्र संहिता, पाँचौं संहिताको नाम हो उमा संहिता, छैटौं संहिताको नाम हो जब पार्वती संहिता र सातौं कैलाश संहिता, अनि गएर सातौं संहिताको नाम हो वायवी संहिता। वायवी संहिता दुई खण्डमा विभाजन भएको छ। अनि विद्येश्वर नाम गरेको संहिता, यो विद्येश्वर नाम गरेको संहितालाई फेरि चार भागमा विभाजन गरिएको छ। त्यस अन्तर्गत एउटा सृष्टि खण्ड बताइन्छ, दोस्रो जब चाहिँ सृष्टि खण्डभन्दा पछाडि गइसकेपछि सती खण्ड छ, तेस्रो कुमार खण्ड छ र चौथो युद्ध खण्ड छ। यसरी खण्ड खण्डमा विभाजन गरिएको शिव महिमा बारम्बार भगवान साम्ब सदा शिवजी गणेशजीको जन्म, अनि गएर शिव र पार्वतीबाट गणेशजीको जन्म, त्यस्तै कुमारको जन्म, कुमारहरूका बाललीलाको महिमा, अनि गएर बिन्दुका नाम गरेका ब्राह्मणले पाएको दुःख, अनि गएर भगवान शिवजीको कृपा, अनि गएर द्वादश ज्योतिर्लिङ्गको महिमा, साम्ब सदा शिवजी पशुपतिनाथको महिमा सहित यो शिव महापुराणका साथै संहिताहरू परिपूर्ण हुनेछन्। आजको शेष कथा भोलि फेरि निर्धारित समयमा नै यहाँहरूलाई सुनाउने बाचा गर्दै अहिले यहाँहरू सबैको यो चाहिँ मन अत्यन्त पुलङ्कित बनाउनु होला। आफ्ना छरछिमेकमा मिडियाका साथीहरू लाग्नु भएको छ। यज्ञ बारम्बार हुन्छन्, यज्ञ बारम्बार हुन्छन्, तर यज्ञ हुने कुरा धेरै कठिनाई छ। यति भाव हजुरहरूले बुझिदिए पुग्छ। यज्ञ धेरै हुन्छन्, यज्ञ कम हुन्छन्। भगवान धेरैले बोलाउँछन्, भगवानको दर्शन कमले पाउँछन्। भक्ति धेरैले गर्छन्, भक्त धेरै कम हुन्छन्। यतिमा कुरा बुझिदिनु भयो भने सारा कुरा पुग्दछ। भक्ति सबैले गरौँ, भगवान प्राप्ति गर्ने मार्गमा लागौँ र भक्त बनौँ। त्यसै सन्देश, यसै सन्देशका साथमा आज शिव पुराणको महिमालाई यही विश्राम गर्दै अब केही समय हाम्रो टीका गुरुले पशुपति महात्म्यको बारेमा जोड्नुहुनेछ र त्यसभन्दा पछाडि फेरि दिदी आदरणीय दिदीको पनि यहाँ कथा प्रवचन हुने कुरा।